दर्शकवृन्द, गत शुक्रबारदेखि प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरू लाइफ ड्यामेज र एकमुठी बादल आज बक्स अफिसमा 4 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुई फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोस काउन्ट, अकुपेन्सी र अर्ली एस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म एकमुठी बादलको। सहारा शर्माको लेखन एवं निर्देशनमा तयार भएको यस फिल्मको शीर्ष भूमिकामा हामीले आँचल शर्मा, निशा शर्मा, उषा रजक, सहयोग अधिकारी शेखर चापागाई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जेठको 1 गते नेपालभरि 56 सोका साथ प्रदर्शनमा आएको फिल्मले दर्शक र समीक्षकबाट मिश्रित प्रतिक्रिया प्राप्त गरेका कारणले आज चौथो दिनमा सो घटेर जम्मा 17वटामा सीमित भएको थियो। यो चलचित्रले बक्स अफिसमा सुरुवाती 3 दिनमा जम्मा 3 लाखको व्यापार गरेको छ। आज चौथो दिन त फिल्मको आज सोमबार वर्किङ डे भएका कारणले दयनीय नै स्थिति देखियो। यो फिल्मको ओभरअल अकुपेन्सी दिनभरिमा 8-10% पनि पुगेन। त्यसै कारणले फिल्मले आज लगभग त बढीमा बढी 40-50 हजार हाराहारीको मात्रै कमाई गरेको प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, सञ्जना महर्जन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। ज्येष्ठ 1 गते नेपालभरि 47 सोका साथ प्रदर्शनमा आएको यो फिल्मले पनि मिश्रित प्रतिक्रिया प्राप्त गरेको छ। मिक्स टु पोजिटिभ नै भन्नुपर्छ। फिल्मले बक्स अफिसमा आज 38वटा सो होल्ड गरेको थियो। यो चलचित्रले भने सुरुवाती 3 दिनमा बक्स अफिसमा 13 लाख माथिको व्यापार गरेको छ। यो फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको चौथो दिन मर्निङको सम्म 5देखि 8% हाराहारीको ओभरअल अकुपेन्सी लिँदा दिउँसो 10देखि 15% हाराहारीको अकुपेन्सी कायम गर्यो भने फिल्मले यति बेला इभिनिङ नाइट सोमा पनि 10-15%कै अकुपेन्सी कायम गरिरहेको छ। तर केही हलमा भने फिल्मले आज 30देखि 50%को पनि अकुपेन्सी कायम गर्दै फिल्मले आज 2 लाख हाराहारीको व्यापार गर्दै सुरुवाती 4 दिनमा 15 लाख माथिको व्यापार गरेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र एकमुठी बादल र लाइफ ड्यामेज हेर्नुभयो कि नै त? यदि हजुरहरूले दुवै नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई दुई फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।